झापा जिल्लाको कमल गाउँपालिका 5 मा अवस्थित मंगलमय माध्यमिक विद्यालय आज सामुदायिक विद्यालयहरूका लागि एक नमुना र प्रेरणादायी उदाहरणका रूपमा उभिएको छ। पछिल्ला 2 वर्षदेखि विद्यालयमा कक्षा 11 र 12 मा विज्ञान संकायको पढाइ सुरु गरिएको छ। पहिलो ब्याचका विद्यार्थीहरू हालै शतप्रतिशत सफलतासहित पास आउट भएका छन्, जसले विद्यालयको शैक्षिक स्तरलाई अझ उच्च बनाएको छ। सामुदायिक विद्यालयप्रति समाजमा प्राय कमजोर दृष्टिकोण रहँदै आएको छ, तर मंगलमय माध्यमिक विद्यालयले भने यो धारणा तोड्दै गुणस्तरीय शिक्षाको उत्कृष्ट नमुना प्रस्तुत गर्न सफल भएको छ। यहाँ आवश्यक पाठ्यपुस्तक, समृद्ध पुस्तकालय र विज्ञान प्रयोगशालाको व्यवस्था गरिएको छ। विद्यालयले अध्ययनसँगै अतिरिक्त क्रियाकलापहरूमा पनि विद्यार्थीको सक्रिय सहभागिता सुनिश्चित गरेको छ। खेलकुद, कला, सांस्कृतिक कार्यक्रम र वैज्ञानिक गतिविधिहरू विद्यार्थीहरूको व्यक्तित्व विकासमा योगदान पुर्याइरहेका छन्। शैक्षिक सुधारका लागि विद्यालयले वार्षिक कार्ययोजना तयार गरी कार्यान्वयन गर्दै आएको छ। साथै व्यवस्थापन समिति, महिला समिति र अन्य उपसमितिहरू गठन गरी विद्यालयको दिगो सुधारमा ध्यान दिएको छ। यहाँ विज्ञान विषयमा अध्ययन गर्ने विद्यार्थीहरूले भविष्यमा अस्पतालमा प्राविधिक तथा चिकित्सकसम्म बन्ने सपना देखेका छन्। उनीहरू घर पाएकमा नै त्यो पनि सस्तो मूल्यमा पढ्न पाएका कारण यहाँ अध्ययन गरेको प्रतिक्रिया दिन्छन्। शिक्षकहरू पनि समन्वयात्मक र सहयोगी रहेको उनीहरूको तर्क छ।
मंगलमय माध्यमिक विद्यालय सामुदायिक विद्यालय भए पनि निजी विद्यालयभन्दा काहीँ पनि कमी छैन। के अरे आधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब, हरेक ल्याबहरू, पुस्तकालयहरू सम्पूर्णको एकदम राम्रो व्यवस्था रहेको छ। मलाई निजी विद्यालयबाट पनि स्कलरसिपको अफर आएको हो। मैले यहीँ पढेर यसपालि गत वर्ष गएको एससी इक्जाममा 3.92 जिपिए ल्याएर उत्तीर्ण गरेको, कमल गाउँपालिका उत्तीर्ण गरेको विद्यार्थी हो। मलाई निजी विद्यालय पनि अफरहरू आएको थियो, तर मैले यहीँ रोज्नुको कारण किनभने यहाँ दक्ष, अनुभवी र सहयोगी शिक्षकहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई के अरे केवल किताबी ज्ञान मात्र नभएर जीवनको हरेक मोडमा उपयोग हुने सिपहरू, मूल्य मान्यताहरू हामीलाई सिकाइरहनु भएको छ। त्यही भएर मैले यहीँ पढ्ने इच्छा गरेको हो।
हामीले मंगलमय माध्यमिक विद्यालयमा साइन्स पढ्नुको कारण भनेको चाहिँ यहाँ दक्ष शिक्षकहरू, राम्रो मिलनसार शिक्षकहरू, साथै राम्रो ल्याबको पनि व्यवस्था भएको छ। यहाँनिर साथै राम्रो वातावरण, साथै ल्याबमा राम्रो राम्रो सामग्रीहरू प्रयोग भएको छ। अनि हाम्रो सरहरू पनि एकदम दक्ष हुनुहुन्छ, राम्ररी पढाउनुहुन्छ।
यहाँको शिक्षण शुल्क अत्यन्त न्यून छ, जसले गर्दा सबै वर्गका विद्यार्थीले सहजै पढ्न पाउने वातावरण निर्माण भएको छ। साथै गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको पनि व्यवस्था गरिएको छ। विद्यालयमा स्वास्थ्य सेवाको सुविधा स्वरूप विद्यालय नर्सको समेत व्यवस्था गरिएको छ, जसले विद्यार्थीहरू पनि सुरक्षित भएर पढ्न पाइरहेका छन्। विद्यालयका प्रधानाध्यापक मोहन बगालेका अनुसार विज्ञान संकायका लागि पढाइ हुने कक्षा कोठामा विशेष प्रविधियुक्त बोर्डहरूको समेत व्यवस्था गरिएको छ। प्रयोगात्मक अभ्यासका लागि विद्यालयले प्रयोगशालाको व्यवस्थापन गरेको छ। कम मूल्यमै विज्ञान विषय पढ्न चाहनेका लागि मंगलमय माध्यमिक विद्यालय रोज्नुपर्ने उहाँ बताउनुहुन्छ।
विद्यार्थीको हाम्रो विद्यालयको एउटा रिजल्टको मापन गर्ने एसई हो भने यसको 12 कक्षाको रिजल्टलाई हेर्दाखेरि हाम्रो करिब 72% छ र त्यसमा पनि हाम्रो विद्यालय करिब एक वर्ष अगाडिदेखि साइन्सको चाहिँ यो पहिलो पटक चाहिँ साइन्सको चाहिँ विद्यार्थीहरू प्रोडक्ट भएको छ र हाम्रो विद्यालयले 100% साइन्समा विद्यार्थीहरू प्रोडक्सन गर्न सफल भएको छ। जहाँ चाहिँ साइन्स पढ्नको लागि धेरैभन्दा धेरै महँगा बोर्डिङहरू दमकका नजिक चाहिँ प्राइभेट स्कुलहरूमा गएर पढेका ठाउँमा पनि करिब करिब चाहिँ 100% काहीँ पनि साइन्सको रिजल्ट छैन। तर मंगलमय माध्यमिक विद्यालयले आफ्नो मेहनत, आफ्नो अनवरत चाहिँ सङ्घर्षले बालबच्चाहरूलाई चाहिँ 100% गर्न सफल भएको छ।
मंगलमय माध्यमिक विद्यालयमा कक्षा 12 सम्म अध्ययन गर्न सकिन्छ। कक्षा 11 र 12 मा मानविकी, व्यवस्थापन र विज्ञान संकायमा अध्ययन उपलब्ध छ। विद्यालयको व्यवस्थापन समितिको अध्यक्षमा टीकाराज सापकोटा रहनु भएको छ, जसको नेतृत्वमा विद्यालयले उल्लेखनीय प्रगति गरिरहेको छ। सामुदायिक विद्यालय पनि प्रतिस्पर्धात्मक बन्न सक्छ भन्ने उदाहरण सापकोटाको नेतृत्व आएपछि झन सार्थकतामा परिणत भएको छ।